हाम्रा साथीहरूले सुन्नुभएको होला, कुनै मान्छे पदमा जाँदैमा उसले सबै कुरो बुझेको हुन्छ भन्ने होइन। हाम्रो अहिलेको प्रधानमन्त्रीले भन्नुभएको रहेछ, सक्ने नगरपालिकालाई नसक्ने नगरपालिकाहरूलाई आर्थिक सहयोग दियो। यो आदेश र हुकुम प्रजातन्त्रमा हुँदैन, गणतन्त्रमा चल्ने हुँदैन। कति अहिलेका हाम्रा खेलाडी साथीहरू पनि पछि ठुलो भएपछि अलि पदमा जानुपर्ने होला। त्यसकारण अहिलेदेखि हामीले सिकेनौँ भने यस्ता गल्तीहरू धेरै हुँदै जान्छन्। त्यो समाजको निम्ति राम्रो कुरा हो। प्रधानमन्त्रीले संसदबाट विधेयक मार्फत ऐन कानुन पास नगरिकन एउटा नगरपालिकाले अर्को नगरपालिकालाई मद्दत गर्न सक्दैन। त्यो जुन रकम त्यसरी खर्च गरेको हुन्छ त्यो बेलुजु नै हुन्छ। यति पनि हाम्रो प्रधानमन्त्रीजीलाई थाहा छैन भने चुप लाएर बस्नु हुँदैन। प्रतिवाद चाहिँ जनताले गर्नै पर्छ। प्रजातन्त्र भनेको त्यही हो। हामीले चुप लाएर बस्यौँ भनेदेखि हाम्रो पनि कर्तव्य पुरा हुँदैन। विरोधको भावनाले होइन कि अरू साथीलाई सिकाउनको निम्ति हामी यो काम गर्नुपर्छ। एउटा नजिर गलत बसेको छ। काभ्रे जिल्लाको एउटा नगरपालिकाले त्यहाँको मेयरलाई आफू पछि संसदमा हुने विचार गरेर त्यो क्षेत्रमा गाविसहरूलाई उहाँले मद्दत गर्नुभयो। हामीले त्यसै बेला पनि भन्यो यो गलत भइरहेछ, आखिरमा त्यो जितेनन् उनीहरूले पराजित। त्यसो हामी यो गल्ती नगरौँ। तर हामीले मनमा के राख्नुपर्छ भने नगरपालिकाबाट अरू नगरपालिकालाई सहयोग गरेको प्राविधिक सहयोगहरू भइरहेछ। किनभने मन्दिर बनायो, मन्दिर चाहिँ नमिलेको भयो, हामीले गयौँ हेऱ्यौँ, सिमेन्टले बनेको छ, ढलान भइसकेको छ, हामीले मन्दिर बनाएको चाहिँ मिल्दैन। त्यस बेला मैले त्यो सबै कुरो भन्नु नपर्ने भएको हुनाले नभनेको भएको हुनाले गएर भक्तपुर नगरपालिकासँग कन्ट्याक्ट राख्नुपर्छ भनेपछि उनीहरूले आएर हाम्रो प्राविधिक साथीहरू त्यहाँ जानुभयो, अनि मद्दत गर्नुभयो। त्यस कारण ऐन कानुनलाई हामीले राम्रोसँग ध्यान दिनै पर्छ। यदि ऐन कानुन मिल्दैन भने त्यो ऐन कानुन सच्याउनुपर्छ भन्ने आवाज पनि उठाइरहनुपर्छ। हामीले भन्दैमा सबै कुरो सकिँदैन, त्यो कुरो पनि साथीहरूले भन्नुभयो। विचार गर्नु। भक्तपुर नगरपालिकालाई सांस्कृतिक नगर घोषणा गर्नुपर्छ भनेको त त्यस वर्षभन्दा पर्छ। तर कति संसद सदस्यहरूलाई त्यो कुरो थाहा पनि छैन के भनेको होला भनेर। उदाहरणको निम्ति यसरी घर बनाउनुपर्छ, यो घर बनाउने नबनाउने हो भने यो पास हुँदैन भनेर नगरपालिकाले भन्यो भने तिनीहरूले भक्तपुर नगरपालिकाको विरोधमा अदालतमा जान सक्छ। देशको ऐन कानुनमा यस्तो छ, भक्तपुर नगरपालिकाले यो गर्न दिएन, त्यसैले भक्तपुर नगरपालिकाको त्यो निर्णयलाई खारेज गरिदिउँ भनेर जान्छ। त्यसकारण सांस्कृतिक नगर घोषणा गरेपछि त्यो नगरको आफ्नो ऐनहरू बनाएको हुन्छ, अरू ठाउँमा नलागे पनि यहाँ लागु हुन्छ भन्ने अर्थमा। त्यसकारण हाम्रो खेलाडी साथीहरूले खेलकुद मात्रै खेल्ने भने यी सबै कुराहरू तपाईँहरूले बुझ्नुभयो भने कहिलेकाहीँ खेलाडी साथीहरूलाई प्रयोग गरिदिन्छ क्या, बलिया मान्छेहरूलाई अगाडि सारेर ड्याङडुङ गरिदिन्छ। पञ्चायतकालमा त्यो खेलाडीहरू साह्रै बदनाम भएको कारण पनि त्यो हामी साथीहरूले बलबुँदैमा सबै कुरो गर्नुपर्ने, त्यो कुरो पनि हाम्रो साथीहरूले मनमा राखौँ। अब खेलकुदमा म्याराडोनाको विषय त मैले भनिरहनु पऱ्यो, तपाईँहरू सबैलाई थाहा होला। उहाँको हत्याको विषयमा विष प्रयोग गर्ने भन्ने छ, आइरहेछ, छानबिन हुँदैछ, त्यो गर्छ। पुँजीवादी व्यवस्थामा हरेक कुरामा खेलकुद गर्नु, शिक्षा गर्नु, नाचगान गर्नु, सबैमा पैसासँग जोडिएको हुन्छ। तर गलत ढङ्गले राम्रो प्रतिस्पर्धा भनेदेखि फाउलहरू खेल्ने हुन्छ नि खेलमा, त्यो गर्छ पुँजीवादी व्यवस्थामा। जे गरे पनि पैसा कमाउने, अरूलाई जिताउने त्यो कामहरू गर्छ। त्यस्तो भइरहेछ। क्युबाको कति खेलाडीहरूलाई, अमेरिकालाई हराउने खेलाडीहरूलाई उनीहरूले विदेशमा बोलाएर प्रेसिडेन्सी दिएर क्युबामा पठाइदियो। त्यस बेला क्यास्ट्रोले भन्नुभएको थियो, एकजना खेलाडी बनाउनुको निम्ति पनि देशमा धेरै ठुलो खर्च हुन्छ, अरू अन्तर्राष्ट्रिय क्षेत्रले यस्तो गर्नु राम्रो होइन भनेको त्यति मात्रै भन्नु। जाने नजाने त आफ्नो नागरिकको कुरा भयो, देश पनि छोड्न सक्छ। हाम्रै देशमा पनि पहिले तेन्जिङ शेर्पा चढ्नुभयो, नाम आयो, पछि भारतको नागरिक हुनुभयो। नेपालीहरूले के भन्ने ठाउँै थिएन। त्यसकारण नागरिक भावनाबाटै हामीले विद्यार्थी कालदेखि थाहा पाउनुपर्ने हो। यसको इज्जत बेइज्जत सबै जोगाउने कुरा हो। त्यो एकजना अहिले पनि मलाई थाहा छ, तपाईँलाई पनि थाहा होला, हाम्रो मानिकलाल श्रेष्ठ नेपालको बुद्धिजीवी हुनुहुन्छ, उहाँको मान्छे पनि भन्छु उहाँको छोरोले मुटु र फोक्सोको सँगसँगै अपरेसन गर्न सक्ने उहाँको छोरो। तर यहाँ उहाँलाई राख्नुपर्ने कहाँ गङ्गालालमा, तर गङ्गालालले उहाँले लिएन। त्यसकारण पक्षपात छ हाम्रो सरकारको। उहाँलाई जर्मन सरकारले धेरैचोटि नागरिकता दिनु खोजेको थियो, दोस्रो नम्बरको भयो उहाँ। र उहाँले भन्नुभयो यहाँको नागरिकता लिएपछि म यो देशको नागरिकता जान पाएको हुँदैन, बुवाहरू आमाहरू हुनुहुन्छ, त्यसैले म त्यसो नगर्नु। बुवाले अब उहाँ खालि अमेरिका कहाँ कहाँ विभिन्न देशमा जाने, उहाँको पार्टीको हवाईजहाज मात्रै भइरहेको छ। योग्य भयो, सबैले बोलाउने हो, आफ्नो धर्मअनुसार काम गर्नुभयो। तर हाम्रो सरकारमा यो पक्षपात हुन्छ र भइरहेछ। यो खेलकुदमा पनि हुन्छ, चित्त दुखाएर फाइदा छैन, राजनीतिमा पनि हुन्छ। तर समाज जटिल छ भन्ने कुरा हामीले मनमा राख्नुपर्छ। नत्र कहिलेकाहीँ एउटा विश्वविद्यालयमा फर्स्ट भएको विद्यार्थीलाई 5 लाख रुपियाँ दिएपछि मात्रै ऊ फर्स्ट हुन्छ। त्यही युनिभर्सिटीको एकजना हेड अफ डिपार्टमेन्टको साथी आएर मलाई भन्नुभयो, आफ्नै विश्वविद्यालयको बारेमा तपाईँको साथमा मैले भनेको मलाई लज्जा लाग्छ भन्छ। है, फर्स्ट सेकेन्डको कुरा आउँदैन। त्यो विद्यार्थीले के भन्थ्यो, अहिले म जाँच दिन्छु, अहिले पनि म फर्स्ट भएन भने म फेल, च्यालेन्ज दियो। तर गरेन। तर 3 लाख रुपियाँ पनि 3 लाख दियो, अनि पहिलाको पहिला। अब शिक्षा शास्त्र क्षेत्रमा पनि यस्तो हुन्छ, इन्डियामा पनि हुन्छ, मलाई थाहा छ। हाम्रो टेलाकै नजिकको एउटा सिएम कलेज भन्ने थियो, त्यो सबभन्दा हाम्रो टिसी कलेज जस्तै राम्रो नाम चलेको कलेज। त्यहाँको एकजना विद्यार्थीलाई फर्स्ट बनाउने विषयमा उसले, त्यो विद्यार्थीले एउटा शर्त राख्यो, प्रिन्सिपलको छोरी दिनुपर्ने उसलाई, उनीहरूको दहेजको बन्दोबस्त धेरै लाखौँ लाख रुपियाँ लिनु पऱ्यो, मलाई फर्स्ट गराउने हो भने मात्रै म तिम्रो छोरी बिहा गर्छु भन्दै त्यो स्वीकार गर्यो। त्यति राम्रो विद्यार्थी होइन, तर उसलाई फर्स्ट गराइयो, त्यो पनि छ। त्यस्तो धेरै केसेसहरू छन्। कमसेकम हामीले मनमा राख्यौँ कि नेपालमा यस्तो नहोस्। यदि हाम्रो खेलकुदमा पनि तिमीलाई पहिला गरिदिन्छु भनेर रेफ्री आएर या अरू अरू आएर हाम्रा खेलाडीहरूलाई भन्यो भने तपाईँहरूले मान्नुहुन्न। होइन, मेरो जति योग्यता छ त्यो अनुसार म पाउँछु भन्ने मनमा राख्ने। र कहिलेकाहीँ मित्रताको निम्ति अरूलाई उत्साहित गर्नुको निम्ति हामी पछि पर्नुपर्ने हुन्छ। खेलमा पनि खेलमा हामीले जित्नै पर्छ, फल खेलेर पनि हामी अगाडि बढ्नुपर्छ भन्ने होइन, त्यो होइन। जसै हामीसँग भएको पैसा अरूलाई चन्दा दिन्छौँ नि हामी, त्यसैले हामीसँग भएको योग्यता अरूलाई पनि बाँड्नुपर्ने हुन्छ। यो कुरामा पनि मनमा राख्नु, नत्र कहिलेकाहीँ हाम्रो साथीमा फ्रस्ट्रेसन आउँछ, निराश हुन्छ, दिगदार हुन्छ, म पहिला भएको मलाई केही पनि गर्दैन। हाम्रो समाज यस्तो छ, जटिल छ, कुनै पनि बेलामा त्यस्तो परिस्थिति मलाई पनि आउन सक्छ, राजनीतिमा पनि आउँछ, अरू ठाउँमा पनि आउँछ, खेलकुदमा पनि आउँछ भन्ने मनमा राख्नु होला। मलाई बाँड्नु कहीँ मलाई त्यस्तो चालसाली गर्यो भने म त देशै छोड्छु भन्ने होइन। हाम्रो समाज यस्तो छ, मलाई मात्रै होइन धेरैलाई भएको होला। यो शुद्धताको निम्ति हामीले सङ्घर्ष गर्दै जानुपर्छ। निराश हुने कुरा होइन, खेललाई खेलको ढङ्गमा लिने हो। कोही कोही राजनीतिमा कहिलेकाहीँ मसुल्छु विभिन्न पार्टीहरूको बिचमा पनि हामीले नेतृत्वले उठाउँदै उठाएन। मैले यति वर्ष काम गरेको भनेर भन्छ, मैले यति पढाएको छु भनेर, खेलमा पनि जतिसुकै पढेको भए तापनि उसलाई त केही लुपहोल्सहरू त होला, खराबीहरू त होला, उसको कमजोरी होला, त्यसैले ऊ अगाडि आउँदैन। मैले सोच्दाखेरि यो सब्जेक्टिभ भन्छ नि, मनोगत ढङ्गले मैले आफूले ठुलो सम्झने त्यो रोग सबैमा हुन्छ, त्यो असत्य हुन सक्छ। मैले सोचे जस्तै म सबभन्दा उत्कृष्ट छु भन्ने कुरा होइन, सायद होइन होला यो कुरा भनेर हामीले सोच्नुपर्ने हुन्छ। त्यहाँ निराशा हुने होइन, आलोचनाबाट हामीलाई अगाडि बढाउने साथीहरूले मद्दत गर्नुपर्छ। त्यसमा पढाइमा पनि हुन्छ, खेलकुदमा पनि हुन्छ, सबै त्यसै मनमा राख्नु। अब अर्को कुरा, हाम्रो पुँजीवादी व्यवस्था भएको हुनाले गामा पहलमानको बारेमा विश्व विजयी हो। म 7 क्लासमा पढ्दै थिएँ। अब मेरो शिक्षक पनि कुस्ती खेल्नुहुन्थ्यो, हामीलाई पनि लैजानुहुन्छ शनिबारको दिन। त्यस कारण त्यस्तै त्यस्तै किताबहरू हुन्थ्यो त्यहाँ। हिन्दुस्तान र पाकिस्तान छुटेपछि उनी पाकिस्तानमा गए गामा पहलमान। मर्ने बेलामा साह्रै दुःख पाएर मऱ्यो, छोरी कहाँ बसेको, अब उठ्नै नसक्ने रहेछ टोयलेटमा जाँदाखेरि, राजाको बन्दोबस्त पनि छैन छोरी। अब पाकिस्तानले उसलाई हेर्दै हेरेन, त्यहाँको समाजले हेर्नु परेन, त्यहाँको सरकारले हेर्नु परेन, इन्डियाको विश्व विजयी हो, पाकिस्तानको होइन भन्ने मनमा परेछ है। मलाई लाग्छ राजनीतिक चेतनाको अभावले उनीहरू चित्त दुख्यो होला। उनी त खालि खेलाडी हो, राजनीतिक क्रिटिकल सेन्स नहुने, आलोचनात्मक राजनीति नबुझेर त्यस्तो हुन सक्छ। हामीले हाम्रो खेलाडी भाइ बहिनीहरूलाई त्यो सबै बुझाउनु पर्ने हुन्छ, नत्र खै कति खेले के दुःख गरे। अहिले हाम्रो रायजीले भने जस्तै अब दौडादौड दौडादौड 10 वर्ष दौडादौड नहुन सक्छ। जीवनभरि दुःखै दुःख, चुप लाएर बस्दै भन्ने कुरा हुँदैन। पढाइमा पनि त्यसै, भोलि हामी मर्ने हो भने आजसम्म हामीले पढ्नुपर्छ भन्ने छ कि मर्नु भने आँखाले नदेख्ने अरूले अखबार पढ्छन्, हामी सुनौला, किताबको बारे नयाँ नयाँ किताबहरू निस्कन्छन्। खेलकुदको बारेमा पनि त्यस्तै होला, खेलकुद पनि त्यस्तै हो। हामी खेलाडीहरूले उत्साहलाई झनै घटाउनु भएन। खेलाडी साथीहरू त लडाइँको बेलामा अगाडि बढ्छ, ऊ प्यालेस्टाइनको एउटा उदाहरण भइहाल्यो, तर पछि हट्दैन, त्यो त लडाइँ नै हो खेलकुद भनेको। र यसमा अहिले हाम्रो देशको राजनीतिमा एउटा राजतन्त्रलाई पुनर्स्थापना गर्ने हुन्छ कि हुँदैन भन्ने छलफल छ। यो पनि हाम्रो खेलाडी भाइ र बहिनीहरूलाई थाहा भएन, कहीँ भएको छ, कहीँ भएर भागेको पनि छ। बेलायतमा राजतन्त्रको पुनर्स्थापना भयो, त्यसका विभिन्न कारणहरू छन्। नयाँ सेना भन्ने बनाएको थियो, राजा कहाँ करोडपतिहरूको पनि के भाउ भएन त्यसमा, सामन्तहरूको र धर्मको चादरहरूको या धार्मिक मान्छेहरूको मात्रै प्रभाव पर्यो। अनि राजाको बैठकमा जाँदा करोडपति अरबपति पुँजीपतिहरूले टाउको झुकाएर बस्नुपर्ने, यसो राजालाई हेरेर त्यस्तो भएको स्थिति। त्यस्तो देखेपछि उनीहरूको मनमा पर्यो, हामी देशको ठुल्ठुलो व्यापारी हौँ, हाम्रो इन्डस्ट्री पनि अलिअलि चलिरहेछ, तर हामीलाई त कुकुर जस्तो गर्ने रहेछ भनेर। त्यसकारण यो व्यवस्थालाई नबदलिनु भएन। हामीले धेरै करहरू पनि लगायो अनि तिनीहरूले एउटा ठुलो रकम त्यहाँको क्रामवेल भन्ने त्यो संसद सदस्य पनि थियो, तर उदार सामन्त उसलाई दियो, त्यो सेनाको मान्छे थियो। उसले नयाँ सेना बनाइदिएर लडाइँ भयो, 10 वर्ष लडाइँ भयो, 11% मान्छेहरू मरे र शासन सत्ता हातमा लियो, राजा काटिए, सारा स्तब्ध थियो। युरोपमा पहिलोचोटि भएको हो त्यो स्तब्ध भयो। त्यसकारण अब राज्यले जित्दैमा राम्रोसँग काम गर्न सक्छ भन्ने होइन। जस्तै 7 सालमा त मुक्ति सेना आएर सायद खसेकै सरकार बनेकै हो, तर त्यो सरकार पनि त राम्रो बन्न सकेन, बदल्दै गयो मूर्ति चोर्ने काम गराउन लाग्यो, त्यसलाई बदनाम गर्यो। त्यो सेना बिस्तारै अर्को प्रगतिको रूपमा विकास गर्यो। खेलाडीहरू जहाँ पनि प्रयोग हुने सम्भावना धेरै हुन्छ, किनभने राम्रो छ स्वास्थ्य। यो सबै कुरो राजनीतिक विषयमा पनि प्रतिगामी पक्षमा हामी नजाउँ भनेर विचार गर्यौँ। र पछि त्यहाँको पुँजीपति वर्ग र सामन्त वर्ग मिलेर राजालाई ल्याइदियो। राजालाई के भनेर सही गर्यो भने म संसदले भनेको कुरो मान्छु, उनीहरूले जो पास गर्यो त्यसमा म सही गर्छु, उनीहरू जे भन्छ म त्यही गर्छु भनेर ल्यायो। मुसाले धेरै दुःख दिएपछि एउटा बिरालोलाई राखे जस्तो राखिँदो रहेछ, उनीहरूले त्यो सोचमै राखे, कमजोर भइसकेको थियो। तर समय सधैँ 10 वर्षभित्रमा क्रामरको सेना एकदम तितर गरिसकेको थियो। पछि राजालाई ल्यायो। 10 वर्षभित्रमा उथल पुथल भयो, क्रामरको मृत्यु भयो, उसको छोरोलाई सत्तामा ल्यायो। ऊ राजनीतिक नेता पनि थिएन, सैनिक नेता पनि थिएन, उसले शासन चलाउन सकेन। के बुवाहरूले गरेर ल्याएको त उसले जोगाउनै सकेन। र त्यस कारण हामीले पछिको कुरा हामीले सोचेनौँ भने हामीले जतिसुकै राम्रो काम गऱ्यो भने त्यो घट्छ। नयाँ पुस्तालाई हामीले त्यो हस्तान्तरण गर्नुपर्ने केही तयार गरेर राख्नुपर्ने हो। पहिले काठमाडौँ नगरपालिका साह्रै लडाकु थियो। जनसेवा सिनेमा हलको अगाडि तिनीहरूले भवन बनाउन खोजेको छ। नगरपालिकाको सबै साथीहरू गएर माइकमा, म त्यस बेला कक्षा क्लासमा पढ्दै थिएँ जेपी स्कुलमा, सबै सदस्यहरू गएर त्यो भत्काइदियो, नक्सा पास नगरिकन। फेरि बनाउँथ्यो, फेरि भत्काउँथ्यो। राजाकै थियो त्यस बेला जनसेना सिनेमा हल, त्यसमा पछि आगो लाग्यो। त्यस बेलाको पत्रिका त्यहाँ हेर्दा नगरपालिकाको मुखपत्र थियो, आगो जस्तो लाग्दो। मलाई अचम्म लाग्यो, त्यो पुरानो पत्रिका मैले हेरेको, यसको सम्पादक को भने हृदय जनसिंहको लाग्दो रहेछ। हेर्नुहोस् है, मैले पुरानो त्यो सम्पादकको नाउँ चाहिँ त्यसमा च्यातिसकेको थियो। त्यो हामीले हेर्ने थियौँ। त्यस बेला काठमाडौँ नगरपालिकाले राम्रो काम गरेको थियो। पछि बिस्तारै दमन चक्र चल्यो, लोभपाप बढ्यो, बिस्तारै त्यो घट्दै गयो, अहिले नयाँ ढङ्गले चलिरहेको छ। त्यो पनि हामी सबै साथीहरूले मनमा राख्यौँ। र हरेक ठाउँमा जालसाजी हुन्छ, राजनीतिमा यस्तो हुन्छ भनेर निराश हुन्छ नि, त्यो संसारमा जहाँ पनि हुन्छ। फ्रान्सेली क्रान्तिमा राजा काटियो, राजाले आफ्नो ससुराललाई चिठी लेख्यो कि म भाग्छु, भागिसकेपछि तिमीहरूले पेरिसमा हमला गर्नु भनेर, आफ्नै देशमाथि हमला गर्नु भनेर। संजोगले त्यो चिठी क्रान्तिकारीहरूको हातमा पर्यो। राजा सिमानामा थियो, 10 बजे मात्रै त्यो खुल्थ्यो हाम्रो कस्टम अफिसहरू, भन्सारहरू, त्यस बेलासम्म बाटो बन्द। सुनको बगीमा भाग्ने राजा कस्तो हुन्छ, पैसा भएर मात्रै काम हुन्छ र बुद्धि त धेरै पैसा भयो भने भन्ने चलन छ नि। लक्ष्मीको वाहन त उल्लु हो नि, भुन्द्रो भन्छ नि नेपाली भाषामा, त्यो दिउँसो आँखै नदेख्ने, धेरै पैसा भयो आँखै नदेख्ने। अनि कसरी अघिदेखि बिहानैदेखि यो बगी यहाँ छ, के भएको भनेर किसानहरूले हेरिरहेछ। अनि त्यो राजाले के हेऱ्यो भने त्यो पर्दालाई यसो ढाक्यो, बगीको यसो हेरेको, उनको कपाल यसरी राखेको, यो त राजा जस्तो छ, राजा भाग्न लागेको के हो भनेर आफूसँग पकेटमा भएको त्यो मुद्राको चित्र हेर्दाखेरि ए राजा हो, राजा भाग्नु जस्तो लाग्छ भनेर यो क्रान्तिकारी मैदान भयो। सबै किसानहरू उठेर गयो, राजा पक्राउ गर्यो, भेटाएर पेरिस पठाइदियो। यो चिठी पनि आइसकेपछि यसले देशको विरोधमा विद्रोह गरेको हो भनेर मुद्दा लाग्यो, ज्यान सजाय त्यो काटियो। काटिनुभन्दा पहिले राजाले आफ्नो अपराध गर्यो, त्यो त स्वीकार गर्नै पर्यो। तर उनको जहाँले महाराजले त्यसो गरेको, उनको बयान कस्तो थियो भने म दोषी, म अपराधी होइन, तिमीहरू अपराधी हो, आफ्नो देशको सोभरेनलाई, सार्वभौम शक्तिलाई तिमीहरूले अपमान गर्यो, उनको जानलाई अपमान गर्यो तिमीहरूले। यसकारण हामीलाई सारा जनताको अगाडि अपमान गर्यो। तिमीहरूले 3-4वटा अपराध गरेको हुनाले तिमीहरू फाँसीमा लट्किनुपर्छ भनेर रिटालिएट गर्यो। हेर्नुहोस् है, त्यसो भएको हुनाले अनि हुन त उनीहरू काटिएपछि त्यहाँ दुईटा महत्त्वपूर्ण पार्टीहरू थिए त्यस बेला। एउटा गिरन्डस भन्ने थियो, एउटा पोलेन्ड। तिनीहरूको काम के हो भने एउटा अलिकति धनीहरूको पार्टीमा जाने खालका थिए, एउटा एकदम आन्दोलनकारीहरू थिए। त्यसमा आन्दोलनकारीहरूको मुख्य नेताहरूमा रोबेस्पियर भन्ने एकदम राम्रो ओरेटर थियो त्यस बेलाको, दान्ते भने पनि त्यस्तै, महाराज भनेपछि एउटा पत्रिका चल्छ फ्रेन्ड अफ the people भनेर जनताको साथी भनेर पत्रिका चल्छ, आगो जस्तो उनीहरूको भाषणले सबै मान्छे उठ्थे। तर गिरेन्डोसहरू भनेको अलि पहाड पहाडतिर बस्ने, उनीहरू अलि सामन्तहरूको धेरै प्रभाव भएको ठाउँ। तर उनीहरूले के बुझ्यो भने अब राजालाई पनि काटेपछि हामी पनि सिद्धिन्छौँ अनि फेरि बेलायतमा जस्तै पुँजीपति वर्ग र सामन्त वर्ग मिलेर ती दुईटा ठुल्ठुला पार्टीहरूमध्ये क्रान्तिकारी पार्टीमा उनीहरूले मान्छेहरू घुसाइदिए। आफ्नो मान्छेहरू तिनवटा गुटले थियो, अघि मैले भनेको छु रोबेस्पियरको, दान्तेको र महाराजको, तिनटैमा घुसाइदियो। अहिले कम्युनिस्ट भन्ने पार्टीहरूमा जसरी घुसायो अहिले नेपाली कङ्ग्रेसका कति कार्यकर्ताहरू अहिले घन्टीमा गए। हिजो अस्ति मैले घन्टीको संसद सदस्यले बोलेको थिएँ, एकदम ट्रेन मान्छेहरू कहाँबाट आयो, 2 वर्ष 3 वर्ष मात्रै भर्खर भयो भनेर साथीहरूसँग सोद्धाखेरि पनि त नेपाली कङ्ग्रेसका भन्ने यिनीहरू जसले घोषणापत्र बनायो त्यो पनि उसै मात्रै एउटा अनैतिक काम हो त्यो वास्तवमा। काङ्ग्रेस पार्टीको घोषणापत्र बनाउने, आफूलाई मन्त्री बनाएन, आफूलाई संसद सदस्यमा उठाएन भने विरोधी पार्टीमा गयो, त्यो जसो अनैतिकता चाहिँ के गरेको त्यो हामीले त्यस्तो कहिले गर्नु। आफूले बनाएको घोषणापत्रप्रति पनि विश्वास गर्दैन भने कस्तो मान्छे होला? यो देशमा हामी जन्मेका छौँ, यही देशको विरोधमा जाने, सरकारको विरोध गर्न पाइन्छ, देश र जनताको विरोध गर्न पाइन्छ, त्यो अनैतिकतै हुन्छ। यो बारेमा हाम्रा खेलाडी साथीहरू एकदम सचेतै हुनुपर्छ है। जहिले पनि त्यो कुरो खेलाडीहरूलाई मात्रै लाग्छ, राजनीतिक कार्यकर्तालाई पनि, लेखक कवि कलाकारलाई पनि, सबैलाई लाग्छ यो कुरा। त्यसमा हामी सबै नागरिक सचेत हुनैपर्छ। र ज्याकोबिन्सहरू जस्तै क्रान्तिकारी छन्, त्यसमा कुनै शङ्का छैन। तर तिनटै पार्टी, तिनटै ग्रुप जो बनायो तिनै कुरामा विरोधीहरू घुसेको भने एक आपसमा भिडाइदिएछ, सरकारमा ल्याउने भिडाइदिने अनि अपराध गर्ने हो। अहिले हरेक राजनीतिक पार्टीका नेताहरू, जस्तो कि नेपाली कङ्ग्रेसका मुख्य मुख्य नेताहरू, गृहमन्त्रीहरू पैसा छ धनाधन, पहिले पनि पैसा, अहिले पनि तिन चारजना नेताहरू त अर्थमन्त्रीहरू त भन्नै परेन, तिनीहरू अझ अदालतमा पुगेनन् तिनीहरू है। अरू अर्थमन्त्रीहरू त परे नि त। पहिलेको अर्थमन्त्री के राज जोशी भन्ने थियो, उनी पनि मुद्दामा बसेको अहिलेसम्म छ सायद। कोही भुटानमा बस्यो, भुटानको मुद्दामा पऱ्यो, अहिले पनि पऱ्यो। किन गर्छ? षड्यन्त्रहरू गर्छ। त्यसका मात्रै हुँदैन, हामीलाई सहयोग गर्ने साथीहरू पनि राम्रो हुनु पर्यो। यो लपट घुसाउँछ। त्यस कारण हाम्रो पार्टी ठुलो बनाउनु पर्यो, जसलाई पाए त्यसलाई लिएपछि हामी फस्छौँ। त्यो कुरो मनमा राखौँ र राम्रो सबै ती मान्छेहरू मुख्य क्रान्तिकारी दलका सबै नेताहरू मारिए। अनि फेरि प्रतिक्रियावादीहरू आयो। त्यहाँको विलियम्स भन्ने मान्छेलाई राजा बनाउन खोज्यो, राजा भागे, म सक्दिनँ भनेर पछि नेपोलियनलाई राजा बनाइदियो। हेर्नुहोस् है, हाम्रो देशमा पनि यदि राजनीतिक कार्यकर्ताहरू सिद्धान्तवादीहरू राम्रोसँग काम गर्न सकेनन्, लोभ आपसमा काटमाटो गर्यो भनेदेखि राजतन्त्रको पनि पुनर्स्थापना हुन्छ। तर फेरि ठ्याक्कै उल्टो पनि हुन्छ। राजा सानो, कम्बोडियाको राजा सानो, ऊ साम्राज्यवाद विरोधी थियो, उनको क्यान्सरको रोग भयो, ऊ पेरिसमा औषधि उपचार गर्दै थियो, उसको देशमा क्रान्ति भयो, प्रति क्रान्ति भयो, अमेरिकनहरूको पक्ष लिएर राजा र राजमाता र महारानीलाई पनि जान सिकायो। त्यस बेला त्यही थियो। त्यस बेला फ्रान्सेलीहरूले उनको जानलाई महारानीलाई बतायो, अब तिमीहरू हाम्रो देशमा जान सक्दैनौ, त्यस कारण तिमीहरू यहीँ बसौँ, हामी सबै बन्नुपर्छ बेलामा। राजाले भन्दाखेरि देशको बस्नु, देशलाई अप्ठ्यारो परेको बेलामा हामीले राजनीति छोड्नु हुँदैन र हामीले राजनीति छोड्यौँ भने हाम्रो दुर्दशा कस्तो हुन्छ। महारानीले भनेको एउटा माथि तल्लामा गएर त्यो दूरबिन हुन्छ नि उनीहरूको, यो एउटा सानो होटल छ, त्यहाँ एउटा तमाकु खाएर बसेको एउटा छ, त्यो दक्षिण भियतनामको राजा हो, त्यो स्थितिमा पुर्याइदिन्छ हामीले, त्यसरी विदेशीहरूको हातमा जानु हुँदैन भनिसकेपछि अनि त्यहाँबाट रुस गए। रुसमा उसले ब्रेजनेभले स्वागत गरेको थियो। ब्रेजनेभले भन्यो, अब चिटियाले त तिमीलाई सत्तामा बसेको हुनाले मात्रै विश्वास गरेको हो, तिमी सत्तामा छैनौ, उनीहरूले तिमीलाई मद्दत गर्दैन भने म अहिले चिन जाउँ, हेरौँ के हुन्छ, कुरो मिलेन भने म तपाईँसँग आउँछु भन्छ। त्यहाँ गएपछि चाउलाईले, प्रधानमन्त्री चाउलाईले स्वागत गरे, सिधै हामी अरूलाई चिन्दैनौँ, हामी कम्बोडियामा तपाईँलाई मात्रै हामी चिन्छौँ, म चेयरम्यान माओलाई के भनौँ, म लड्छु भन्दै पछि त्यो कुरो उनीहरूको पार्टीमा सरकारमा भयो होला। अनि पछि माओ सेतुङसँग भेट्दाखेरि मसँग जे छ तिमीसँग छ भने म जनताको छोराछोरी भनेर साम्राज्यवादीहरूको पिठ्यु भन्ने